सम्पूर्ण मित्रजनहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र विशेष गरी आज घुम्दै फिर्दै आज म यहाँनिर उदयपुरको यो टप डाँडा अथवा पारुहाङ डाँडा यो प्याराग्लाइडिङ हुने यो जुन यहाँ मैदानमा आइपुगेको छु म। र यहाँबाट चाहिँ अब यो टप डाँडादेखि चाहिँ तपाईँको यहाँदेखि फ्लाइट भएर प्याराग्लाइडिङ चाहिँ फ्लाइट भएर यहाँदेखि चाहिँ उडेर तल बर्र खोला नजिक पेरिफेरीमा चाहिँ तपाईँको ल्यान्ड हुने गर्छ। र विशेष गरेर यो एकदम सुन्दर डाँडा छ। तपाईँको यहाँदेखि हेर्दाखेरि बहुत आनन्द आउँछ। तपाईँको यो डाँडामा तपाईँको चाहिँ यतापट्टि पारिपट्टि तपाईँको विशेष गरेर खोटाङ जाने रोडहरू छ। र यसै गरी तपाईँको चाहिँ अब यो प्याराग्लाइडिङ हुने यो डाँडा टप डाँडा पारुहाङ डाँडामा चाहिँ तपाईँको एकदम सिरिरिरी हावा आउने होइन, यति मजा छ, मजा छ बस्नलाई। हेर्नुहोस् केसै फरर हुने यति चिसो ठाउँ कि यो माथि उदयपुरको यति गर्मी ठाउँमा पनि यो डाँडा टप डाँडा यो पारुहाङ डाँडामा यति सुन्दर र शीतल हुने कि ठाउँ। यहाँदेखि कस्तो होइन, यहाँदेखि प्याराग्लाइडिङ गरेर सर्ट उठ्दा चरा मान्छे चरा भएर उठ्दा यति आनन्द आउँछ होइन। त्यो ठाउँमा म अहिले आइपुगेर तपाईँहरूलाई त्यही ठाउँको तपाईँको विशेष गरेर यो भिडियो बनाएर देखाइरहेको छु। र तपाईँले यतापट्टि अलिकति के अरे क्यामेराम्यान सरले यतापट्टि देखाइदिनु त, यो तल त हेर्न सक्नुहुन्छ तपाईँको यो पर खोला। तर आजको यो मौसम चाहिँ अलिकति तुवालो लागेको कारणले गर्दा त्यो सफा देखिएको छैन, गाईघाट बजार पनि देखिएको छैन। तर अनि यो जुन टप डाँडा यो पारुहाङ डाँडा चाहिँ एकदम सफा देखिरहेको छ र तपाईँहरूलाई म भनिरहेको छु। र विशेष गरेर यहाँदेखि तपाईँहरूलाई कसैलाई इच्छा र चाहना भयो भने यो ठाउँबाट चाहिँ तपाईँको प्याराग्लाइडिङ गरेर तपाईँ मान्छे चरा जस्तो भएर उड्नु सक्ने ठाउँ हो यो। त्यसले गर्दाखेरि यति सुन्दर ठाउँ छ। यो सुन्दर ठाउँको तपाईँहरूलाई छोटो भिडियो बनाएर तपाईँहरूसँग छोड्न चाहेँ र तपाईँहरूसम्म सम्प्रेषण गर्न चाहिरहेको छु। हस् त यति भन्दै तपाईँहरूदेखि बिदा हुन चाहेँ। हस् त नमस्कार।